कथाले अब राज्य चल्दैन, कानुनी राज्यमा आउनुहोस्, एक्सक्युज गर्नुहोस्। तपाईँ माथि त आजबाट त संशयपूर्ण कुरा बाहिर आइसक्यो, पक्रापुरी जारी भएको छ, अब खुल्छ खेल, अब सुरु हुन्छ क्या। यो त टेलर मात्रै हो, यो गृहमन्त्रीको टेलर हो, खेल अब देख्छ। जनताको छोरा छोरी आमा दिदी बहिनी सुत्केरी हुँदाखेरि स्ट्रक्चर पनि पाउँदैन। कैलाश प्रसाद सिरियाको निम्त चाहिँ हेलिकप्टरै सबैभन्दा ठुलो ब्लन्डरै यही हो। यही ब्लन्डरलाई आधार मान्ने हो भने कैलाश प्रसाद सिरियाको नागरिकता रद्द गर्नुपर्छ। म शक्तिमा हुन्थ्यो भने त एक सिग्नेचरले एक डिसिजन अदालतले कृत्य प्रमाणित गरिदियो भने एक बैठकले म रद्द गरिदिन्थेँ नागरिकता। धम्क्यौ नि आएर धम्कीको भाषा प्रयोग गर्ने त मिल्दैन।
यिनले चाहिँ
1,20,000देखि 1 लाखसम्म जरिवाना अथवा दुवै वा नागरिकता रद्द। लेखकहरूलाई बोलाउने, प्रेस स्वतन्त्रतामाथिको हनन भनिदिने, विषयवस्तु छ नागरिकताको, यस्तो ल्वाटहरू क्या वज्र स्वाटहरूको चाहिँ त समूह रहेछ क्या यो बौद्धिक वर्ग भनेको त। दूतावासको पनि नजरमा यिनीहरू नै पर्ने, यिनीहरू नै तिनीहरूबाट पालित पोषित पनि हुने, अनि यस्ता बिग मिडिया हाउस र घरानाबाट पनि यिनीहरू नै परिचालित हुने। दूतावासले यिनीहरूलाई पत्याउँछ, हेर्नुहोस्, एनजिओ आइएनजिओहरूले यिनीहरूलाई पत्याउँछ, कन्सल्टेन्ट भन्छ यिनीहरूलाई पनि राख्छ, पहुँच यिनीहरूको त्यहाँसम्म हुन्छ। यो आश, डर, त्रास, हेर्नुहोस् यो प्रलोभन नि चिजले नै चाहिँ तपाईँको यो मुलुक बिग्रिएको छ क्या। प्रष्ट अझै बोलिदिनुपर्छ, अझै पुगेन भन्छु म त। के सोचेको छ यिनीहरूले? हाम्रै कब्जामा छ सिङ्गो देश, 12 बुँदेले ल्यायो गणतन्त्र, 12 बुँदेले ल्यायो भन्छन्। 12 बुँदेले गणतन्त्र ल्याएको मलाई पटक्कै विश्वास छैन। अन्त ल्याएकै यो 12 भाइले रहेछ। यो 12 भाइ यिनीहरूकै संलग्न थिए त्यति बेला पनि। 12 भाइको समूह पहिला 3 भाइ भएर थियो होला, 4 भाइ भएर थियो होला, तर यो 12 भाइ नै हो। राति 11 बजे पनि ऋषि धमला सहकारी ठग भन्ने रवि लामिछानेलाई जनता जान चाहन्छन् भन्ने, अनि आफ्नो कुरा भन्ने के फेरि भन्नलाई जनता जान चाहन्छ भने जनताले त के भनेको छ? रवि लामिछाने सहकारी ठग होइन भनेको छ। जनता जान चाहन्छन् ऋषि धमलाजी, रवि लामिछाने सहकारी ठग होइन। अडिट रिपोर्ट पसारेको छ, लास्टको चाहिँ तपाईँको चाहिँ पाना गायब गरेको छ। हेर्नु, नागरिक उड्डयन प्राधिकरणको जीएम मेरो मान्छे हुनुपर्छ भनेर मिडियाले भन्ने हो, नेपाल आयल निगमको जीएम फलानु हुनुपर्छ भनेर मिडियाले तोकेर पठाउने हो, तोकादेश दिने हो। यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ ब्ल्याकमेलिङहरू यिनीहरूबाट हुन्छ। किन गोपाल पराजुलीको अन्तर्वार्ता तपाईँले लिनुभयो, अझै वृत्तान्त भन्नै बाँकी छ अरे उहाँले, कति हो कति यस्ता छ। गोपाल पराजुलीको जम्मा एउटा श्रीमती, म राम्ररी चिन्छु उहाँलाई, 20 वर्षदेखि चिन्छु, चारवटा श्रीमती कि चारवटा भनेर स्थापितै गर्थ्यो। जन्ममितिमा त्यही भनिदियो। हेर्नुहोस्, कान्तिपुरको पूर्व पत्रकारहरूको अभिगत के रहेछ बोल्न थालेका छन् अहिले, आँखा बल्ल खुल्दैछ क्या। अनि कहाँ पुग्नु छ क्या फेरि, कहीँ पुगे जस्तो पनि लाग्दैन, फेरि हतार मात्रै गर्छ। भन्दा चारबाट आउनु लाग्यो भने कुना काप्चा हेरेर ढुकिहाल्यो फेरि ट्राफिक पनि सिद्धियो नि त विषयवस्तु, कथा समाप्त भयो। सहकारीको समस्या टिओआर बन्यो, समिति बन्यो, समाप्त, कथा समाप्त भयो। के भनेर विरोध गर्ने त भन्ने नेपाली काँग्रेसलाई पर्यो। सोच्नु मिल्छ भने त्यहाँ आवश्यकता भएको कुरालाई त सच्याएर पनि बढाउन दिउँ न त, फुटपाथ बढाउन दिउँ। सडक विभागले नि किन चाहिँ तपाईँ मेरो गोरुको 12 टका भन्नु पर्यो?
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब आज सन्दीप लामिछानेको प्रकरणबाट सुरु गरौँ। आज मात्रै फेरि सन्दीप लामिछानेलाई चाहिँ हिजो अस्ति भिसा नदिएको प्रकरण छँदै थियो, सडकबाट पनि त्यसको बारेमा चाहिँ आवाज उठिरहेको थियो, विरोध भइरहेको थियो। आज फेरि सन्दीप लामिछानेलाई बोलाएर चाहिँ अमेरिकी दूतावासले फेरि आज पनि रिजेक्ट गर्यो। यो पटक पटक बोलाउने जिस्काउने दूतावास अथवा सिङ्गो अमेरिका किन लागिरहेछ एकजना व्यक्तिप्रति?
अब यो चाहिँ सबै कुरा दुई देशको कूटनीति निकायले गर्नुपर्ने पहल थियो हेर्नुहोस्, र हामीले विवेक प्रयोग गरेनौँ, आन्दोलनतिर लाग्यौँ। हेर्नुहोस् है, सडक आन्दोलन नै सबै कुराको समस्या समाधान होइन। हेर्नुहोस्, पहिलो कुरा हामीले यो बुझ्न पर्थ्यो। अब सांसदै चाहिँ तपाईँको सडकमा उत्रिएर सन्दीप लामिछानेलाई भिसा they, America दूतावास चाहिँ यहाँबाट फिर्ता लैजा, त्यति मात्रै होइन, कतिपय चाहिँ तपाईँको त्यहाँ आन्दोलनकारीहरू त राजदूतलाई समेत यहाँ निकाल्छौँ भनेर समेत बोल्न थाले। त्यसपछि अमेरिका चिडियो। हेर्नुहोस्, यो वार्ता मार्फत कूटनीतिक चाहिँ तपाईँको पहल मार्फत परराष्ट्र मन्त्रालयले आग्रह गरेर, रिक्वेस्ट गरेर कारण पनि नखुलाइकन तपाईँहरूले भिसा रिजेक्ट गर्नु भएको छ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीको सन्दीप लामिछानेको सन्दर्भमा, अनि गेम पनि तपाईँकै देशमा आयोजना हुने, अनि हाम्रो अन्तर्राष्ट्रिय खेलाडी चाहिँ के कति कारणले तपाईँहरूले चाहिँ भिसा दिनु भएन भनेर कूटनीतिक पहलबाट चाहिँ नोट लेखेको भए के अमेरिकन एम्बेसीले रिजन देखाउन बाध्य हुन्थ्यो, फलानु फलानु रिजनको कारणले गरेर भनेर, के भने उसले चाहिँ भिसा दिन बाध्य हुन्थ्यो 2019मा जस्तै फेरि बोलाएर भिसा दिए जस्तै। तर अब यहाँ के भयो भन्दा हामीले विवेक गुमायौँ र सडकतिर लाग्यौँ, हामी सडक सङ्घर्षतिर लाग्यौँ, मुर्दाबादतिर लाग्यौँ हामी। हेर्नुहोस्, हामी मुर्दाबादतिर लाग्नु हुन्थेन। अब यहाँ कतिलाई यो कुरा चाहिँ फेरि के बोले अब यो मान्छेले भन्लान्, हेर्नुहोस् है, यो पनि अमेरिकाको दलाल रहेछ भनिदिइहाल्छ फेरि यहाँ तल बस्नेले, तर कुरो बुझ्दैनन् क्या, चुरो कुरो बुझ्न पर्यो। हरेक देशको कसलाई भिसा दिने कसलाई भिसा नदिने भन्ने आफ्नो सार्वभौम अधिकार हो। हेर्नुहोस्, अमेरिकाकै चाहिँ अन्तर्राष्ट्रिय खेलाडी छ भने पनि हामीले भिसा नदिन पाइन्छ क्या, तर कारण खुलाउनु पर्छ। म भन्दैछु पटक पटक, कारण चाहिँ खुलाउनु पर्छ है। तर अमेरिकाले कारण पनि खुलाएन, भिसा पनि दिएन। झन् के गरिदियो भन्दा अन्तर्राष्ट्रिय रूपमा सन्दीप लामिछानेको बेइज्जत गरिदियो।
दुई दुई पटक बोलायो, फेरि अन्तर्वार्ता पनि लियो, भिसा रिजेक्ट गरिदियो। ल हेर्नुहोस् त, यो त सिङ्गो देश झुक्यो आज, सिङ्गो देश झुक्न पर्यो। त्यही कारण सबै सडक सङ्घर्षहरूले हुन त आन्तरिक रूपमा व्यवस्था पनि फाल्यो सडक सङ्घर्षले। हेर्नुहोस्, हामीले नै चाहिँ तपाईँ 62 63मा आन्दोलन गरेर व्यवस्था फालेको हो। 36 सालको आन्दोलन त्यस्तै हो, 46 सालको आन्दोलन पनि त्यही हो। तर सबै सडक सङ्घर्ष चाहिँ जायज हुँदैन रहेछ भन्ने कुरा चाहिँ आजबाट हामीले मनन गऱ्यौँ। हेर्नुहोस्, यो गर्न नहुने रहेछ। त्यसमाथि नि सांसदै अमेरिकी एम्बेसी घेराउ गर्छु भनेर जो जाने जुन चाहिँ त्यो हत्कण्ड गरियो, यसले चाहिँ यो प्रतिउत्पादक भयो कि भन्ने मलाई आशंका, मलाई लागेको आशंका है, म ग्यारेन्टी भन्न सक्दिनँ, तर यो आशंका चाहिँ मलाई लागेको छ एउटा। दोस्रो कुरो, अमेरिकाले पनि उसले चाहिँ आफूलाई चाहिँ तपाईँको चाहिँ अमेरिका is the first भन्ने त्यो दम्ब गर्यो। हेर्नुहोस्, त्यो पनि अमेरिकाले गर्न हुँदैन। र अमेरिकालाई फेरि मैले के एउटा कुरा सम्झाउँछु भन्दा अमेरिकन राजदूत मार्फत कि नेपाल र अमेरिका बिचको जुन दौत्य सम्बन्ध छ नि, पचासौँ वर्षको दौत्य सम्बन्ध हामीले चाहिँ तपाईँको एउटा सानो कुरामा सन्दीप लामिछानेलाई भिसा नदिएको कुरालाई लिएर चाहिँ चिड्याउन हुँदैन। हेर्नुहोस्, तपाईँहरूको संसारकै दोस्रो ठुलो दूतावास छ नेपालमा, पहिलो दूतावास चाहिँ साउदी अरबमा छ, दोस्रो नेपालमा हो, संसारकै सबभन्दा ठुलो दूतावास, दसौँ हजार कर्मचारी छ। हेर्नुहोस्, विभिन्न आइएनजिओ मार्फत, एनजिओ मार्फत विभिन्न सेक्टरमा तपाईँले लगानी गर्नुभएको छ। शिक्षामा छैन कि खानेपानी, स्वास्थ्य होइन, गरिबी निवारणका कुराहरूमा हरेक क्षेत्रमा छ। हेर्नुहोस्, त्यसलाई हामीले ओन पनि गरेका छौँ, हामीले त्यसलाई स्वीकार पनि गरेका छौँ। कतिले त्यो कुरालाई डलरवादी भनेर बुझ्लान् होइन, त्यो पनि भएको छ, फेरि नभएको पनि होइन। फेरि डलरको चाहिँ दुरुपयोग गरेर के पनि गरेको देखिन्छ भन्दा जातीय विभाजन ल्याउने कुरा पनि गरेको देखिन्छ। हेर्नुहोस्, धार्मिक विभाजनको कुरा पनि देखिन्छ। फेरि दुइटै पाटो छ, अँध्यारो पनि छ, उज्यालो पाटो पनि छ। उज्यालो पाटोलाई हामीले स्वीकार गरेका छौँ, तर कालो कोठामा भएका, अँध्यारो कोठामा भएका र जातीय विभाजन र हाम्रो साम्प्रदायिक विभाजन, धार्मिक विभाजन गर्ने कुरा सन्दर्भमा फेरि त्यो डलरले हानि पनि गरेको छ। हेर्नुहोस्, डलर, यो पाउन्ड, युरोहरू, किन भन्दा मैले नै चाहिँ कतिपय मान्छेहरू चाहिँ प्रष्ट चिन्छु जो चाहिँ डलर, पाउन्ड, युरोबाट इन्जेक्टेड भएर, इन्जेक्टेड यो शब्द प्रयोग गरेँ मैले, इन्जेक्टेड भएर चाहिँ तपाईँको चाहिँ प्राडो चढ्छन्, निलो प्लेट भएको गाडी चढ्छन्, तर काम के गर्छन् भन्दा देशको विरुद्ध काम गर्छन्। हेर्नुहोस्, साम्प्रदायिक दङ्गाको निमित्त तारै होटलमा हेर्नुहोस् दिउँसै तपाईँको चाहिँ डिजाइन गर्छन्। हेर्नुहोस्, यही देशको नागरिक हो, वंशको नागरिक हो, तर यही देशमा के गर्छ भन्दा साम्प्रदायिक दङ्गा बनाउनु पर्छ भनेर यहीँ चाहिँ तपाईँको चाहिँ काठमाडौँको मुटु सिंहदरबारकै छेउमा मिटिङ गर्छ। हेर्नुहोस्, खेलवाड गर्छ देशमाथि, आमामाथि खेलवाड गर्छ, भूमिमाथि खेलवाड गर्छ, आफ्नो माटोमाथिमा खेलवाड गर्छ।
देशमाथि खेलवाड गर्छन्।
हेर्नुहोस्, तर कतिपय सन्दर्भमा हामीले मानेका पनि के छौँ भन्दा फेरि हामी कस्तो भयौँ भन्दा हामी नेपाली भन्ने जाति नै माग्ने के, हात माथि कहिले छैन, हात तल मात्रै। हेर्नुहोस्, मागेरै चाहिँ तपाईँको काम चलाउने हाम्रो यो संस्कार बस्यो, यो राजनीतिक नेतृत्वबाट त्यो बस्यो। हामी हिजो माग्थेनौँ, हेर्नुहोस्, हिजो हामी दिन्थ्यौँ, हिजो हाम्रो हात माथि हुन्थ्यो, तर हामी अहिले के गर्दैछौँ भन्दा हामी माग्छौँ जे कुरा पनि। हेर्नुहोस्, कतिसम्म चाहिँ तपाईँको निच हाम्रो चाहिँ तपाईँको संस्कृति छ भन्दा निच भन्ने शब्द प्रयोग गरेँ मैले। हात धुन सिकाउन पनि चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ संस्थाहरूले आइएनजिओले आएर सिकाइदिनु पर्यो। टोयलेट गएर आएर साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा सिकाउन पनि नेपालीलाई अझै पनि पुरैले त सिकाएको छैन। हेर्नुहोस्, त्यति सिकाउन पनि मलाई कमसेकम मलाई लाग्छ 50 अरब जति खर्च गर्यो होला आइएनजिओले, 50 अरब जति हात धुन सिकाउन पनि। अनि हाम्रो कहाँ मानसिक चेतना कहाँ छ भन्नुहोस् त हाम्रो। अनि त्यही चेतना भएको मान्छे अहिले सडकमा जान्छन्। हेर्नुहोस्, यथार्थ यो हो क्या। अब मान्छे जे भने पनि यथार्थ यो हो हाम्रो। हेर्नुहोस्, फेरि भनिदिन्छ यहाँ तल त सुकिला मुकिला भएर यस्तो पनि भनिदिनु पनि सक्छ, तर यथार्थ हाम्रो यो हो। यो गम्भीरतालाई बुझेर चाहिँ हामीले हाम्रा छिमेकी राष्ट्रसँग र आकाशको छिमेकीहरूसँग हेर्नुहोस् त्यो किसिमको व्यवहार गर्नुपर्छ। तर हामी चुकिरहेछौँ पटक पटक। एउटा कुरा म फेरि पनि के भन्छु भन्दा राज्य पनि चुक्यो। यो राज्य चुकेको, सन्दीप लामिछानेले भिसा नपाएकोमा दुःख होइन, राज्य चुक्यो। राज्य संयन्त्र कस्तो रहेछ नेपालको? एउटा सचिवले एउटा नोट लेखेर चाहिँ अमेरिकी दूतावासमा पठाउँदाखेरि भिसा प्राप्त हुनुपर्ने हो, तर मन्त्री लाग्दा पनि भएन, परराष्ट्र मन्त्री लाग्दा भएन। अघि दिउँसो भर्खर विभागीय मन्त्री जाँदै हुनुहुन्थ्यो क्रिकेट मैदानमा, हेर्नुहोस् र उहाँले चाहिँ आश्वासन दिइरहनु भएको थियो सन्दीप लामिछानेलाई। हेर्नुहोस्, कुटनीतिक पहल नभएको पनि होइन मन्त्रीबाट, तर अर्को पक्ष के भइदियो भन्दा मलाई डिजाइन हो कि के हो म भन्न सक्दिनँ। हेर्नुहोस्, शङ्काको आशंका छ मलाई, आशंका गर्ने छुट छ मलाई, तर यो सडक आन्दोलन गर्नेहरूकै कारणले चाहिँ सन्दीप लामिछानेले भिसा पाएन, यो चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु। हेर्नुहोस्,
अब अहिले यहाँले भिडको कारणले कहिलेकाहीँ चाहिँ चाहिने भन्दा फरक बाटो अथवा मासले पनि काम बिगार्छ भन्ने कुरा यहाँ दृष्टान्त प्रस्तुत गर्नुभयो। अहिले पछिल्लो समय चाहिँ यो मिडियामा विशेष गरेर सामाजिक सञ्जाल चाहिँ समाजको आवश्यकता समाजको चाहनाभन्दा बाहिर गयो भन्छन् नि। कहिलेकाहीँ चाहिँ अहिले समाजको आवश्यकता सन्दीप लामिछाने खेल्न जानुपर्ने थियो, समाजले त्यही भनिरहेको थियो, तर सामाजिक सञ्जालले भिडले चाहिँ अर्कैतिर मोडिदियो, परिस्थिति मोडिदियो भन्छन् नि। यो एउटा उदाहरण भयो। त्यस्तै यो सामाजिक सञ्जाल अहिले नियन्त्रण बाहिर जान थाले हो, समाजको आवश्यकताभन्दा बाहिर जान थाले हो, के लाग्छ यहाँलाई?
अब यस्तो हुन्छ समाजमा, हाम्रो चाहिँ समाज अध्ययन गर्दै जाँदाखेरि सबै कुरा सपाट हुँदैन हेर्नुहोस्, र सबै कुरा चाहिँ तपाईँ 100% पनि हुँदैन, साइन्स पनि 100% हुँदैन। हेर्नुहोस्, साइन्स 100% हुन्थ्यो भने कति राम्रो चाहिँ त्यत्रो अध्ययन गरेर अरबौँ डलर खर्च गरेर क्षेप्यास्त्र पठाइएको हुन्छ अन्तरिक्षमा, तर जाँदा जाँदै बाटोमै चाहिँ तपाईँको त्यसले ट्र्याक छोड्छ। हेर्नुहोस्, त्यो बाटोमै पड्किन्छ, त्यो साइन्स पनि 100% भएन। हेर्नुहोस्, वैज्ञानिकहरू त्यत्रो अध्ययन गरेका हुन्छन् हेर्नुहोस् है, अनि माथि पुगिसके पछाडि अध्ययन गरिरहेकै हुन्छ, तर फर्किने बेला चाहिँ तपाईँको त्यहाँ पनि दुर्घटना हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि साइन्स पनि 100% हुँदैन। हेर्नुहोस्, र यही सन्दर्भमा पनि सामाजिक सञ्जालको कुरा पनि नियन्त्रण गर्ने हो हेर्नुहोस्, तर यसलाई चाहिँ तपाईँको बन्दै गर्नुपर्छ हेर्नुहोस् भन्ने होइन, बन्द गरे हो, नियमन गर्ने हो, एकदम नियमन गर्ने नियमनकारी निकाय हुन्छ, नियमनकारी निकाय बनाउने, अनि त्यो निकायले चाहिँ कुन कुन क्षेत्र कसरी चाहिँ तपाईँको चाहिँ ट्र्याकबाट बाहिर गइरहेको छ, आउट अफ ट्र्याक भइरहेको छ, त्यसरी चाहिँ उसले नियमन गर्ने हो।
नियमन अझ नियमन गर्ने होला,
कन्ट्रोल गर्छु भन्न सकिँदैन। हेर्नुहोस्, कन्ट्रोल गर्छु भन्यो भने त्यो बिरालोलाई ढोका थुनेर चाहिँ तपाईँ कसैले कुट्ने प्रयास गर्यो भने त्यसले पहिले घाँटी समात्छ क्या। हेर्नुहोस्, त्यो भन्छन् नि हामी, हेर्नुहोस् गाउँघरमा त्यो भन्छन् गाउँघरमा, त्यो हो पनि यथार्थ। त्यसले गर्दा त्यही हुन्छ। सामाजिक सञ्जाल भनेको पनि अहिले सबभन्दा ठुलो शक्ति सामाजिक सञ्जाल छ। सामाजिक सञ्जाल हात हातमा छ हेर्नुहोस्, यसको पहुँच हरेक घर घरमा छ, हरेक नागरिकमा छ हेर्नुहोस् है। अनि यसलाई नै चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्न खोजिसके पछाडि त के हुन्छ भन्दा यो विस्फोटन हुन्छ। हेर्नुहोस्, विस्फोट भइसकेपछि त्यसको परिणाम झन् हामीले झेल्न सक्दैनौँ। हेर्नुहोस्, नियमन गर्ने कुरा एउटा हुन्छ, बरु एउटा चाहिँ निकाय नै बनाऊ, सामाजिक सञ्जाल नियमन गर्ने निकाय भनेर, तर नियन्त्रणै गर्छु भनेर लाग्यो भने त्यो चाहिँ प्रतिउत्पादक हुन्छ, बिरालोलाई ढोका थुनेर चाहिँ कुट्या जस्तो हुन्छ, त्यो आफै नै हानि हुन्छ एउटा। हेर्नुहोस् है, अनि अर्को कुरो चाहिँ अब यो कसरी चाहिँ तपाईँको समाजको चाहिँ तपाईँको चरित्रका कुराहरू आइरहेको छ, अब टिकटक यही हिसाबले चाहिँ नियन्त्रण चाहिँ गर्ने भनेर चाहिँ तपाईँको बन्दै गरे, यिनीहरूले नियमन गर्नतिर लागेनन्, नबिग्रिँदै बिग्रिन नदिने पो हो त। हेर्नुहोस्, नबिग्रिँदै फेरि कन्ट्रोल गर्दै गर्दै गएको भए, नियमन गर्दै गर्दै गएको भए चाहिँ यो सामाजिक सञ्जालको सन्दर्भमा चाहिँ टिकटक बन्द हुने अवस्था त आउँथेन। हेर्नुहोस्, अब अरूले चाहिँ तपाईँको चलाइरहँदाखेरि सामाजिक सञ्जाल अब हेर्न नहुने त छ। हेर्नुहोस्, परिवार बसेर चाहिँ तपाईँ हेर्न सकिने अवस्था त छैन, भल्गर कुराहरू आएकै छ, छाडा कुराहरू आएकै छ होइन, फेरि मान्छेले पचाइ पनि सके। अब अहिले त हुँदा हुँदा कहाँ छैन चाहिँ विकृति भनौँ न। दोहोरी गीत तपाईँले सुन्न सक्नुहुन्छ अहिलेका दोहोरी गीतहरू हेर्नुहोस्, दोहोरीमा ब्याटल रे, हेर्नुहोस् त्यो दोहोरीको चरित्र यो किसिमको चाहिँ तपाईँको हो त। हेर्नुहोस्, दोहोरी गाउने भनिसकेपछि त्यसको ड्रेसअप कस्तो हुने, कस्तो शब्द प्रयोग गर्ने, कस्तो चाहिँ तपाईँको चाहिँ वाद्यवादकहरू प्रयोग गर्ने, साधनहरू कस्तो प्रयोग गर्ने, त्यो हुन्छ नि त एउटा होइन। अनि दोहोरीमा चाहिँ तपाईँको यस्तो किसिमको ऱ्याप ब्याटल रे ल हेर्नुहोस् अहिले त हुँदाहुँदै। अब यसलाई चाहिँ नियमन गर्ने कि नियन्त्रण गरिदिने त? कि नेपालमा दोहोरी गाउने नपानी बनाइने हो कि यसलाई नियमन गर्ने हो त्यो निकायले? हेर्नुहोस्, व्यवस्थित गर्ने हो, निकाय छ नि त, त्यसले व्यवस्थित गर्नु पर्दैन, नबिग्रिँदै सपार्न पर्छ।
व्यवस्थित गर्ने,
हेर्नुहोस्, तर हामी त्यो कहिल्यै गर्दैनौँ। अनि एकजना माओवादीको नेत्रीले गर्ल्याम्मै चाहिँ तपाईँ टिकटकमा पहिरो लडाइन्, अनि त्यसपछि टिकटक बन्द गरे। हेर्नुहोस् है, एकजना माओवादीको नेत्रीले गर्ल्याम्मै चाहिँ तपाईँको देखाउन हुने नहुने चिज गर्ल्याम्मा पहिरो लडाएपछि अनि चाहिँ तपाईँको टिकटक बन्द भयो। त्यो नियन्त्रण गर्न चाहिँ नियमन गर्न पर्थ्यो कि त्यसलाई चाहिँ तपाईँको नियन्त्रणै गरिदिने हो, बन्दै गरिदिने हो त?
ढालिदिनु। त्यसले गर्दा कति मान्छे त्यसलाई प्रयोग गरेर व्यापार गरेका थिए।
हो। अनि कतिको रोजगारी थियो, कतिको व्यापारको प्रमोसन थियो, सस्तोमा प्रमोसन हुन्थ्यो। त्यति मात्रै होइन, भित्रभित्र गल्ली गल्लीभित्रका चाहिँ तपाईँको सटरमा पसल गरेकाहरूले पनि टिकटक मार्फत चाहिँ तपाईँको चाहिँ आफ्नो प्रचार गरेका थिए।
प्रचार गरेका थिए
हेर्नुहोस्, विज्ञापनै गर्न परेको थिएन। हेर्नुहोस् है, छोटो सर्ट क्लिप टक्क त्यहाँ हालिदिने, फलान फलान आइटम पाइन्छ यति मूल्यमा। त्यति मात्रै होइन, उपभोक्तालाई पनि सहज भएको छ क्या, होम डेलिभरीको व्यवस्था भएको थियो।
फलानु,
हेर्नुहोस्, त्यही मार्फत अनि छान्ने सुविधा भयो उपभोक्तालाई पनि, सिलेक्सन फेसिलिटी भयो। हेर्नुहोस् है, त्यो हुँदाखेरि के भयो भन्दा जुन ठाउँमा जाने गरिएको थियो, महँगो मूल्य तिर्नु परेको थियो, अब त्यही सामान सस्तोमा पाइने पनि भयो। अनि सडकको ठ्याक्कै अगाडिपट्टि नै सडक राख्नुपर्ने अवस्था भएन, भित्र कुनामा राखे नि भयो। 3 लाख भाडा तिर्ने ठाउँमा 30,000 तिरेर राख्दा पनि भयो। त्यो हुँदाखेरि के भयो भन्दा भाडाको रकम जोडेर पो त्यो चाहिँ तपाईँको वस्तुको मूल्य बढेको हो त, सटर भाडाको। त्यो हुँदा कम मूल्यमा चाहिँ भित्र पाइने भयो त्यही वस्तु। हेर्नुहोस्, त्यसरी फाइदा दिइरहेको थियो, कति इन्गेज भएका थिए, कतिलाई रोजगारीकै कुरा भएको थियो होइन, चाहिँ तपाईँको चाहिँ आम्दानी राम्रै गरेका थिए, कतिले घर बनाए, कतिले गाडी चढेर पनि हिँडे, सामाजिक सेवा पनि गरे होइन, दुखी पीडितहरूलाई सेवा गर्न कहाँ कहाँ पुगे चाहिँ होइन, विभिन्न चाहिँ हाम्रो चाहिँ आयुष एलिजेको चाहिँ होइन कति ठाउँमा पुगे, सेवा गरे, त्यो हामी हेर्दैनौँ। हेर्नुहोस्, तर के गर्छौँ भन्दा एउटाले भ्यान्ट चाहिँ बिगारिदिन्छ, त्यो पनि त्यो पार्टीकै नेताले बिगारिदिन्छ, नेत्रीले बिगारिदिन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ कन्ट्रोल गरिहाल्ने, ल टिकटक बन्द गर्नुपर्छ, आवाज उठिहाल्ने। तर यसमा पनि के रहेछ भन्दा मैले भित्र बुझ्दै जाँदाखेरि त यो सबै बाह्र भाइको खेल रहेछ टिकटक बन्द गर्ने। हेर्नुहोस्, सामाजिक सञ्जाल नियन्त्रण गर्नको निम्ति बाह्र भाइहरूको यति प्रेसर छ सरकारलाई कि विज्ञापन हिजो 15-16 अरबको आउँथ्यो रे वार्षिक, 15-16 अरबको, अहिले त्यो 6 अरबमा झऱ्यो रे विज्ञापन, आधा पनि बढी घट्यो।
आधा घट्यो,
हेर्नुहोस् है, एक तिहाईमा घट्यो। त्यो पनि हिजो के थियो, मिडिया सिन्डिकेट थियो 8-10 वटा मात्रै, अब अहिले सबैलाई बाँड्न पर्ने भयो। हेर्नुहोस्, भेराइटी बढी भए।
भेराइटी भयो अहिले,
हेर्नुहोस् है, सोसियल मिडियामा पनि युट्युबहरूले चाहिँ झन् बढी विज्ञापन पाउन थाले अहिले। त्यो भइसके पछाडि अनि फेरि सोसियल मिडिया मान्छेले हेर्ने भयो, अनि टेलिभिजनमा चाहिँ माकुराको जालो लाग्यो। टेलिभिजन जनताले हेर्दैन अहिले कहिले कसैले पनि, मेरै घरमा माकुरा जालो लगाएर बसिरहेको छ। अब अस्ति सफा गरेर चाहिँ कार्टुनमा हालिदिएँ, जुन कार्टुनबाट ल्याएको थिएँ त्यही कार्टुनमा हालेर चाहिँ तपाईँको चाहिँ खाट पनि हुर्याइदिएँ। हेर्नुहोस्, अब त्यो कामै छैन। हेर्नुहोस्, अब कान्तिपुर त मैले हेर्न छोडी नै हालेँ, पत्रिकै बन्द गरिदिएँ अस्तिबाट। हेर्नुहोस्, अब टेलिभिजन पनि किन हेर्नु, सबै भ्रम मात्रै सिर्जना गर्ने भएपछि। त्यस कारणले गर्दाखेरि चाहिँ सोसल मिडिया नै अहिले भरपर्दो चाहिँ माध्यम भयो र तुरुन्तै रियाक्ट पनि गर्न सकिने र ती ठाउँको ठाउँ कमेन्ट गरेर यो होइन है भनेर पनि आफ्नो चाहिँ धारणा पनि राख्न सकिने, सच्याउन सकिने र उसलाई चाहिँ सुझाउन पनि सकिने।
सच्याउन सकिने धारणा राख्ने।
यो माध्यम त के भयो भन्दा सोसल मिडिया भयो। अनि त्यस पछाडि चाहिँ अब यसलाई नियन्त्रण गर्ने यहाँ गर्ने चाहिँ तपाईँको चाहिँ तर्फ चाहिँ यो बाह्र भाइहरू लागेको देखिन्छ विज्ञापन घटिसके पछाडि। अब यो सबै कुरामा चाहिँ हामी नियन्त्रण भन्दा पनि नियमनमा हाम्रो विशेष चाहिँ तपाईँको ध्यान हुनपर्छ। त्यो भयो भने हामी सही ट्र्याकमा हिँड्न सक्छौँ, होइन भने चाहिँ तपाईँको चाहिँ हामीले फेरि चाहिँ गति पनि बिग्रिन्छ हाम्रो, मति पनि बिग्रिन्छ। हेर्नुहोस्, यो गति र मति बिग्रिसके पछाडि दुईवटा मध्ये एउटा बिग्रियो भने सच्याउन सकिन्छ, त्यो सुझावले पनि काम लाग्छ। तर हाम्रो गति पनि बिग्रियो, मति पनि छोड्यौँ भनिसके पछाडि अब त्यसलाई चाहिँ सच्याउन गाह्रो हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नियमन गर्ने हो, यी सबै कुरामा नियन्त्रण गर्ने होइन। अब हाम्रो चाहिँ तपाईँको अहिले परिपाटी के छ भन्दा चाहिँ तपाईँको चाहिँ खालि नियन्त्रणतिर जाने। हेर्नुहोस्, भएन भन्ने, भएन भनेपछि के भन्दा नियन्त्रण गर्ने, अन्तिममा बन्ध्याकरण गरिदिने, सकियो। हेर्नुहोस् है, त्यही कारण यो चाहिँ उपयुक्त चाहिँ होइन, यसलाई चाहिँ सच्याउन चाहिँ सरकारले चाहिँ यो सच्याएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्,
अब यहाँले केही अगाडि कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, भ्रम सिर्जना गर्यो, कान्तिपुरबाट मान्छे वाक्क भयो भन्नुभयो, त्यसैमा सन्दर्भमा जोड्छु। कान्तिपुरका सञ्चालक पक्राउ प्रकरण चलिरहेको छ, तिनी चाहिँ काठमाडौँ उपचारका लागि आए, यहाँ आउने बित्तिकै अदालतले उनलाई चाहिँ हिरासतमा बस्नु नपर्ने भन्यो। हिरासतमा बस्नु नपर्ने भनेर अदालतले भन्ने बित्तिकै उनले चाहिँ अब म सच्चिन्छु भन्नुको सट्टा फेरि उनले अस्पतालबाटै एउटा वक्तव्य निकाले, मलाई पक्राउ गरेर अरू मिडियालाई तर्साएको, अब म यसको छानछान हिसाब गर्छु भनेर उनले फेरि त्यहाँ डङ्का पिटे। भनेपछि त उनी अझै भ्रम सिर्जना गरिरहेका छन्, यो चाहिँ मलाई गृहमन्त्रीले प्रतिशोध साधे है, अब म ठिक पार्छु भनेर अझै अझै कतिन्जेल यिनले चाहिँ भ्रम सिर्जना गर्छन्।
अब यस्तो यसमा चाहिँ पहिलो कुरो कैलाश प्रसाद सिरुवा कान्तिपुरको जो मालिक हुनुहुन्छ उहाँले गरेको कसुर अनुरूप उहाँमाथि अनुसन्धान भएको। हेर्नुहोस्, त्यो कुरा कैलाश प्रसाद सिरुवाले स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, मान्छेबाट गल्ती हुन्छ तर गल्ती स्वीकार गर्न सक्नुपर्छ र उसले चाहिँ भोलि यस्तो गर्दिनँ भन्न सक्नुपर्छ। तर धम्कीको भाषा त हामी 15-20 वर्षदेखि सुनिरहेको छौँ नि कान्तिपुरको, आज मात्रै हो र? कान्तिपुरले कहाँ बसेर धम्कीको भाषा दिँदैन भन्नु न। अहिले तारे होटलमा, तारे हस्पिटलमा बसेर दियो, पहिला व्यापारीलाई तारे होटलमा बसेर दिन्थ्यो धम्की। हेर्नुहोस्, कैलाश प्रसाद सिरुवाले अजय सुमार्गीले भनेनन्? हिजो तारे होटलमा बसेर धम्की दिने कैलाश प्रसाद सिरुवा आज तारे हस्पिटलको बेडमा बसेर धम्की दिन थाले। तर यस्ता धम्कीले कसैको पनि रौँ हल्लिनेवाला छैन। हेर्नुहोस्, हामी भनेको नि यो देशको वंशजको नागरिक हो, हाम्रो वाक स्वतन्त्रता छ। तिम्रो चाहिँ प्रेस स्वतन्त्रता हुने, हाम्रो वाक स्वतन्त्रता नहुने। अनि राज्यले नै, अदालतले नै तिमीलाई गिरफ्तार गर्नको निमित्त पक्राउ पुर्जी जारी गरेको होइन। अदालतले अदालतको सम्मान गरेर हामीले बोलेको होइन। अदालतले जे गर्यो ठिक गर्यो भन्नुको अर्थ के हो? अदालतको सम्मान गरेको हामीले। बेठिक गर्यो भने अदालतको अपमान हुन्थ्यो, मानहानि हुन्थ्यो त्यति बेला। अनि अदालतले भनेको कुरा बोल्दाखेरि तिम्रो चाहिँ पब्लिकेसनको कार्यालयमा आएर समाएर लाँदाखेरि प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रमाथिको प्रहार, प्रतिशोध, अनि हामीले चाहिँ बोल्न नपाउँदाखेरि वाक स्वतन्त्रमाथिको प्रहार भएको भएन। हामी कैलाश प्रसाद सिरुवाको विरुद्धमा जानुपर्छ, अब मुद्दामा जानुपर्छ। हाम्रो वाक स्वतन्त्रता छैन, संविधानमा उल्लेख भएको कुरा हो। 32वटा अधिकार छ, 32वटा अधिकारमध्ये यो पनि एउटा अधिकार हो, बोल्न पाइने अधिकार हो। राजाको पालामा बोलियो, हेर्नुहोस्, गणतन्त्र आएपछि झन् चाहिँ तपाईँको आवाज उठाउन पाइन्छ भनेर चाहिँ गणतन्त्र ल्याइयो। शहादत पाए भए 2 दर्जन जति, त्यत्रो जनयुद्ध भयो। हेर्नुहोस्, समानताको निमित्त हो, बोल्न पाइन्छ भनेर हो। अनि नेताले चाहिँ बोल्न पाइने, हामीले चाहिँ बोल्न पाइने, व्यापारीले बोल्न पाइने, हामीले बोल्न पाइने, जनताले चाहिँ जहिले पनि दोस्रो कानुन, तिमीहरूलाई पहिलो कानुन के हो? कानुनमा विभेद छ, जनतालाई ऐन, तिमीहरूलाई चैन जहिले पनि, यो हुन सक्दैन। र यसको निमित्त त व्यक्तिगत रूपमा म र अरू कुनै पनि, अब यहाँ त हजारौँले बोलेका छन्, कसलाई चाहिँ तपाईँको उसले परिचय साध्छ, कसलाई ठिक पार्छ हेरौँ त, कसलाई ठिक पार्छ हेरौँ, त्यसको रिजल्ट कैलाश प्रसाद सिरुवाले चाहिँ भोग्नुपर्छ। हेर्नुहोस्, डे नाइन दियर भोग्नुपर्छ, डे नाइन दियर त्यसको रिजल्ट।
अब यिनी
त्यस कारणले गर्दाखेरि यो धम्कीको भाषा चाहिँ तपाईँको चाहिँ हामीलाई सही हुँदैन। हेर्नुहोस्, यो जङ्गलमा बसेर प्रयोग गर्ने भाषा, यो धम्कीको भाषा भनेको घाँटी काटिदिउँ, भौतिक कारबाही गरौँ, यो जङ्गलको भाषा हो। जङ्गलमा बोल्ने भाषा अहिले चाहिँ तपाईँको सहरमा आएर बोल्ने, फेरि 21औँ शताब्दीको नेपालीलाई, त्यस कारणले गर्दाखेरि फेरि पढे लेखे शिक्षित नेपालीलाई हेर्नुहोस्, आयातित नागरिकले फेरि वंशजको नागरिकलाई मान्छेले भनिरहेका छन्, अहिले आयातित नागरिकको भनिरहेका छन्। हेर्नुहोस्, कैलाश प्रसाद सिरुवा आयातित नागरिक हो भनेर मान्छे बोलिरहेको छन् अहिले मिडियामा आएर। हेर्नुहोस्, अनि उनले चाहिँ तपाईँको चाहिँ हामी वंशजको नागरिकलाई, जसको पुस्तैनी यहीँ छ, जसको सालनालै यहीँ गाडिएको छ यही भूमिमा, हेर्नुहोस्, पुर्खाको रगत बगेको छ, अनि चाहिँ धम्कीको भाषा प्रयोग गर्ने, ठिक पारिदिन्छु, हेरौँ न ठिक पार्छ कसरी, ठिक पार्छ हेरौँ, हेरौँ ठिक पार्छ कसरी हामीले। त्यसै उनले के नसोचुन् भन्दा जहिले पनि हेर्नुहोस्, सत्ता मेरो चाहिँ दाहिने हात छ, प्रशासन मेरो दाहिने हात छ, अदालत मेरो दाहिने हात छ, वरिष्ठहरू मेरा वरिपरि घुम्छन् होइन, चाहिँ तपाईँको चाहिँ त्यो गुलियोको वरिपरि त्यो माउरी घुमे जस्तो घुम्छन् भनेर उसले सोध्छन् भने त्यो चाहिँ दिवा सपना हो। दिवा सपना देख्नलाई कैलाश प्रसाद सिरुवालाई छोडिदिए हुन्छ। अब त्यो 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 राज्य चल्दैन। अब हेर्नुहोस्, त्यो कुनै बेला थियो होला, त्यो एकादेशको कथा भइसक्यो। एकादेशको कथाले अब राज्य चल्दैन। कानुनी राज्यमा आउनुहोस्, एक्सक्युज गर्नुहोस्। अझै तपाईँमाथि त आजबाट त संशयपूर्ण कुरा बाहिर आइसक्यो। तपाईँलाई नागरिकता दिने सिडियो, त्यति बेलाको तत्कालीन सिडियो भट्टराई थरका सिडियो, उनलाई पनि चाहिँ पक्राउ जारी भएको छ। तपाईँलाई नागरिकताको प्रतिलिपि दिने प्रशासकीय अधिकृत, उनलाई पनि चाहिँ तपाईँको पक्राउ जारी भएको छ। अब खुल्छ खेल, अब सुरु हुन्छ क्या। यो त टेलर मात्रै हो, यो गृहमन्त्रीको टेलर हो, खेल अब देख्छ। हेर्नुहोस् कहाँ कहाँ चाहिँ लुप होल छ। त्यो सिडिओले कैलाश प्रसाद सिरुवालाई त्यति बेला के आधारमा नागरिकता दियो होला, त्यो पनि वंशजको लेखिसक्यो उकेराले वंशजकै नागरिकता भनेर। हेर्नुहोस्, उकेरालाई नै हो सबै यो कुरा चाहिँ ल्याएको। कान्तिपुर पब्लिकेसनमा फलानु नागरिकता, यता कान्तिपुर मिडिया हाउसतिर फलानु नागरिकता, श्रीमतीको नागरिकता पनि उहाँले नै प्रयोग गरेको, यो हामीले ल्यायो हो र। तपाईँहरू जस्तै हिजोको तपाईँहरू जस्तै निष्पक्ष पत्रकारिता गर्छु भन्नेहरूले ल्याएको कुरा हो यो। हेर्नुहोस्, र निष्पक्ष पत्रकारिता गरेकै मान्छेले ल्याएको कुरा यो, र उनीहरूले प्रमाणसहित चाहिँ तपाईँको त्यहाँ एट्याच गरेका छन्। त्यस कारणले गर्दाखेरि अब चाहिँ के हुन्छ भन्दा बरु जनतामा अलिकति भ्रम चाहिँ के छ भन्दा उनलाई दुई पटक म्याद थपियो, हेर्नुहोस्, त्यस पछाडि हेलिकप्टरबाट काठमाडौँ ल्याइयो, अनि हस्पिटलबाट उनले यहाँबाट चाहिँ तपाईँको चाहिँ भिडियो कन्फरेन्स गरे, हेर्नुहोस् है, चाहिँ तपाईँको धनुषामा जिल्ला अदालतमा।
भिडियो कन्फरेन्स गराए
अनि त्यस पछाडि चाहिँ हाजिरी जमानी छोडिएको कुरामा चाहिँ जनताले अलिकति आशंका चाहिँ के गरेका छन् अहिले भन्दा, यो के भयो यस्तो, जनताको छोरा चाहिँ तपाईँको छोरी आमा दिदी बहिनी सुत्केरी हुँदाखेरि स्ट्रेचर पनि पाउँदैन, जबकि मर्नुपर्छ बाटोमा, आधा बाटोमा बच्चाको नि मृत्यु आमाको नि मृत्यु हुनुपर्छ। अस्ति मात्र डोल्पाको घटना हो एउटा, हेर्नुहोस्। अनि कैलाश प्रसाद सिरियाको निम्त चाहिँ हेलिकप्टरै भने, तर त्यो दुईवटा कुरा चाहिँ यसमा, एउटा कुरो चाहिँ उनी ठमठम हिँडेर आएको देखिन्छ, सिटबेल्ट आफूले बाँधेको देखिन्छ, माथिको हेडसेट नै आफूले लगाएको देखिन्छ, झ्याल मजाले ढ्याप्प गरेर ढप्काएको देखिन्छ। हेर्नुहोस्, त्यहाँ जनताले आशंका गर्नु कुरा एउटा राम्रो हो। तर अर्को कुरो उनी दीर्घरोगी रहेछन्। हेर्नुहोस्, त्यो दीर्घरोगीको कुरा पनि हामीले गर्नुपर्छ, फेरि मानवताको कुरा पनि हुनपर्छ। हेर्नुहोस्, उनले चाहिँ तपाईँको चाहिँ धाक धम्कीको भाषा प्रयोग गरे नियम मिचे भन्दैमा हामी पनि त्यति क्रूर हुन आवश्यक छैन, होइन? त्यति क्रूर नहौँ हामी पनि, मानवताको कुराले कम के हो कमसेकम भन्दा 5वटा औषधि उनी पनि खाँदा रहेछन्। त्यही गर्दा उनलाई टोटल्ली छोडेको पनि होइन। हेर्नुहोस्, उनको अनुसन्धान पूर्ण भएको नि होइन, रोकिएको पनि होइन क्या। यो दुईवटा कुरा जनताले बुझ्नुपर्छ। कैलाश प्रसाद सिरियाको सन्दर्भमा अनुसन्धान पूर्ण भएको छैन र अनुसन्धान रोकिएको पनि होइन, मात्र के हो भन्दा प्रहरीले बोलाउँदा उनी जान पर्छ। दीर्घरोगी भएको कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि, अब चाहिँ तपाईँको चाहिँ यो सुगर होइन, मुटुको रोग भनिसकेपछि त दीर्घरोग जस्तै हो।
स्वास्थ्यको कारणले
हेर्नुहोस्, त्यो भइसके पछाडि चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ केही सहुलियत दिएको हो। तर भोलि सिडिओको बयान आउँछ, उनले आजै भनेका छन् चाहिँ तपाईँ उकेराले लेखेको अनुसार मेरै अक्षर जस्तो लाग्छ भनेर त उनले भनिसके त्यो नागरिकतामा। हेर्नुहोस् है, अनि त्यसपछि प्रशासकीय अधिकारीले पछि प्रतिलिपि दिँदाको कुरा बयानमा दुधको दुध पानीको पानी आउँछ, आइसके पछाडि अनि बल्ल खेल सुरु हुन्छ। हेर्नुहोस्, कानुन अनुसार नागरिकता ऐन 2020 अनुसार नागरिकता कानुन प्रारम्भ हुनुभन्दा पछाडि जन्मिएका सन्तानको हकमा हेर्नुहोस् अङ्ग्रेजको छोराले वंशज पाउने हो। त्यो भनेको 63 पछाडिको, हेर्नुहोस् है, अस्ति भर्खर पास भयो त्यो। त्यस कारणले गर्दाखेरि 20 सालभन्दा अगाडि जन्मिएको अङ्ग्रेजको सन्तानले कहिले पनि वंशज नागरिकता पाउँदैन। सबैभन्दा ठुलो ब्लन्डरै यही हो। यही ब्लन्डरलाई आधार मान्ने हो भने कैलाश प्रसाद सिरियाको नागरिकता रद्द गर्नुपर्छ। नो if no but. म हुन्थ्यो भने, म शक्तिमा हुन्थ्यो भने त एक सिग्नेचरले, एक डिसिजनले चाहिँ तपाईँको चाहिँ यदि प्रमाणित भयो भने, कृत्य प्रमाणित भयो भने, अदालतले कृत्य प्रमाणित गरिदियो भने एक चाहिँ तपाईँको चाहिँ बैठकले म रद्द गरिदिन्थेँ नागरिकता। हेर्नुहोस्, धम्क्याउने आएर धम्कीको भाषा प्रयोग गर्ने त मिल्दैन
यिनले चाहिँ अस्पतालबाट चाहिँ मेरो स्वास्थ्य उपचारमा यति प्रगति भयो, म बिरामी थिएँ, यस्तो भयो भन्नुपर्नेमा धम्कीको भाषा प्रयोग गरे। त्यतिकैमा अदालतले यिनलाई चाहिँ ल तिमी उपचार गर्दै त्यतै बस, बोलाएको बेला आऊ भन्ने सजिलो पनि गरिदियो। अब यिनले सजिलो भयो, अब यहाँ बसेर यिनले यो मुद्दा कमजोर पारेर चलखेल गर्ने अवस्था हुनसक्छ, शक्ति केन्द्रमा धाउने
होइन। मलाई के लाग्छ भन्दा पुरानोबाट यो हुन्छ, पुरानोले यस्तो गरेका पनि छन् हेर्नुहोस्। तर हामीले नयाँ रवि लामिछाने, उनको गृह प्रशासन, उसले गरेको छानबिन, यो कुरालाई हामीले अहिले नै आशंका नगरौँ, शङ्काको घेरामा हामीले नराखौँ। किन भन्दा हामीले त गो अहेड भन्ने हो अहिले हेर्नुहोस्। र हामीले कानुनी प्रक्रिया पनि सिकाइरहेछौँ उहाँहरूलाई। नागरिकता ऐन, नागरिकता कानुनकै कुरा गर्नुहुन्छ भने 1 वर्षदेखि 5 वर्षसम्म जेल, 1 लाखदेखि 20,000देखि 1 लाखसम्म जरिवाना अथवा दुवै वा नागरिकता रद्द, वा दुवै वा नागरिकता रद्द समेत गर्न सक्ने अधिकारीलाई आदेश छ।
वा दुवै
हेर्नुहोस्, कानुनी व्यवस्था छ।
कानुनी व्यवस्थै हो,
हेर्नुहोस् है, नागरिकता ऐनमा उल्लेख भएको व्यवस्था। अब यो व्यवस्थामा चाहिँ बरु हामीले के भन्ने हो भन्दा उनले त्यो हस्पिटलबाट के भन्न पर्थ्यो भन्दा राज्यले मलाई यो किसिमको सेवा सुविधा दियो, कमसेकम मेरो त्यहाँ स्वास्थ्य उपचार हुन नसक्ने भइसके पछाडि मलाई भिडियो कन्फरेन्स मार्फत चाहिँ अदालतमा उपस्थित हुने बाटो बनाइदियो, धन्यवाद नेपाल सरकार। हेर्नुहोस् है, यो भन्न पर्थ्यो।
सहुलियत दिएकोमा भन्नु
अनि नेपाली जनतालाई के भन्न पर्थ्यो भन्दा मेरा विषयमा विभिन्न कुराहरू आए हेर्नुहोस्, तर त्यो कुराको सन्दर्भमा पनि मैले कतै पनि चाहिँ तपाईँको चाहिँ राज्य संयन्त्र प्रयोग गर्ने अथवा दुरुपयोग गर्ने अनि विभिन्न किसिमको विज्ञ विशेषज्ञहरू दुरुपयोग गर्ने मेरो मनसाय छैन। त्यस कारणले गर्दाखेरि जे हो त्यो बोलिदिनु होला, तर अनर्गल चाहिँ नगरिदिनु होला भनेर उहाँले त सहज ढङ्गले पो चाहिँ तपाईँको वातावरण बनाउनु पर्थ्यो त। यता लेखकहरूलाई बोलाउने, प्रेस स्वतन्त्रमाथिको हनन भनिदिने, विषयवस्तु छ नागरिकताको, यस्तो चाहिँ लुवाटहरू क्या हेर्नु त, यो त्यो वज्र स्वाटहरूको चाहिँ त समूह रहेछ क्या यो बौद्धिक वर्ग भनेको त। हेर्नुहोस्, कतिपय त्यो मुठीमा भएका बौद्धिक वर्गहरू यो देश बिगारेको मलाई के लाग्छ भने त यो बौद्धिक वर्गले हेर्नुहोस्, चाँडै विदेशी चाहिँ त कूटनीतिक नियोगहरू दूतावासको पनि नजरमा यिनीहरू नै पर्ने, यिनीहरू नै तिनीहरूबाट पालित पोषित पनि हुने, अनि यस्ता बिग मिडिया हाउस र घरानाबाट पनि यिनीहरू नै परिचालित हुने। हेर्नुहोस्, यो चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ मैले खरो भाषामा चाहिँ आरोप लगाएँ, तर यथार्थ कुरा यही हो। हेर्नुहोस्, यथार्थ कुरा त्यही हो। दूतावासले यिनीहरूलाई पत्याउँछ, हेर्नुहोस् है, एनजिओ आइएनजिओहरूले यिनीहरूलाई पत्याउँछ, कन्सल्टेन्ट भन्छ यिनीहरूलाई पनि राख्छ, पहुँच यिनीहरूको त्यहाँसम्म हुन्छ।
पहुँच त्यहाँसम्म पुर्याएको छ।
हेर्नुहोस् है, अनि यतातिर चाहिँ तपाईँको पत्र पत्रिकामा पनि आर्टिकल आउँदैन कि भन्ने डरले होला, कसैलाई कसैलाई जागिरी फेरि खान पाउँछ कि भन्ने चाहिँ त्यो आशले होला। यो आश, डर, त्रास, हेर्नुहोस्, यो प्रलोभन भन्ने चिजले नै चाहिँ तपाईँको यो मुलुक बिग्रिएको छ क्या। त्यसमा पनि यो देशको मुख्य चाहिँ तपाईँको चाहिँ यो समृद्धि, सुशासन र देशलाई लयमा हिँड्न नदिनुको मुख्य बाधक भनेको यो बौद्धिक वर्ग हो। यो तथाकथित केही बौद्धिक वर्ग छन्, केही झुन्ड छन्, हेर्नुहोस्, राम्रै इङ्ग्लिस पनि बुझ्छन्, बोल्दा पनि बोल्छन्, शब्द बोल्दा पनि आधाभन्दा बढी इङ्ग्लिस चाहिँ प्रयोग गरेर बोल्छन् र ठुला ठुला कुरा गर्छन्। मिडियामा आएर चाहिँ तपाईँको चाहिँ ऊ जस्तो जेन्युन मान्छे कोही होइन भन्ने किसिमले पनि चाहिँ तपाईँको भाषण गरिरहेका हुन्छन्। तर त्यही व्यक्तिहरूबाट चाहिँ यो मुलुक बिग्रिरहेको छ। हेर्नुहोस्, आज त्यही सन्दर्भमा पनि कान्तिपुरकै कैलाश सिरियाको सन्दर्भमा हेर्नुहोस् त, त्यस्तै व्यक्तिहरू गएर बोलेनन्, थाहा हुँदा हुँदै पनि आफ्नो इमानलाई बन्धक राख्नु भनेको त मरेको जुनी हो क्या। हेर्नुहोस्, तपाईँले जान्दा जान्दै इमानलाई बन्धक राखेर चाहिँ झुटो कुरा बोल्नुहुन्छ भने, त्यो झुटो कुरालाई चाहिँ अरूलाई चाहिँ प्रसारण गर्नुहुन्छ भने, प्रेषित गर्नुहुन्छ र अरू 10जनालाई चाहिँ झुटो कुरा चाहिँ पत्याउन बाध्य गराउनुहुन्छ भने त्यो मरेको जुनी हो। हेर्नुहोस्, कमसेकम तपाईँलाई ढिलै होस् तर सत्य कुरा चाहिँ तपाईँको चाहिँ जनतामाझ लगाइदिनुपर्छ। एउटा जिम्मेवार नागरिकको हैसियतले, जिम्मेवार नागरिकको धर्म त्यो हो। तर यिनीहरूले त्यो धर्मबाट पनि च्युत भए। हेर्नुहोस्, र यसरी चाहिँ तपाईँको चाहिँ एउटाको पछि लागेर पछुलग्गा भएर चाहिँ अगाडि बढे। त्यसले गर्दा यस्ता धाक धम्कीबाट कोही पनि डराउनु पर्दैन। अनर्गल प्रचार नगरिदिउँ कसैले पनि, तर अदालतको आदेश, त्यस पछाडि आएका चाहिँ प्रमाणहरू, मिडियामा आएका प्रमाणहरू, त्यसको अनुसन्धानको प्रक्रिया, अनि उनको चाहिँ तपाईँको चाहिँ शैली, रवैया, हिजोदेखिको यिनका चाहिँ हरकतहरू, गोल्डन सेरका कुरा, के के कुराहरू छ नि, धेरै कुराहरू। हेर्नुहोस्, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ नेपाली जनताले देखेको कुरा प्रष्ट अझै बोलिदिनुपर्छ। अझै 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 पुगेन भन्छु म त, अझै दिन दुई गुणा रात चौगुनाको दरले बोल्नुपर्छ। यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र यस्ताहरूलाई बहिष्कार गर्नुपर्छ। हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको धाक धम्कीले निहुरेर बोली बन्द गर्ने चाहिँ तपाईँको त्यो गर्न मिल्दैन। हेर्नुहोस्, यो राणा शासन हो र भने, यो राणा शासन हो। यो घरमा रेडियो राख्न पनि राणा शासन हो। लाइसेन्स लिएर रेडियो चाहिँ समाचार सुन्ने के सोचेको छ यिनीहरूले? हेर्नुहोस्, हाम्रै कब्जामा छ सिङ्गो देश भनेर पो सोध्छन् कि यो बाह्र भाइहरू। हेर्नुहोस्, हुन त मलाई अलिक आशंका के लाग्यो भन्दा मान्छे चाहिँ तपाईँको भन्छन् अहिले पनि यो बाह्र बुँदेले ल्यायो गणतन्त्र, बाह्र बुँदेले ल्यायो भन्छन्। तर मलाई बाह्र बुँदेले गणतन्त्र ल्याएको मलाई पटक्कै विश्वास छैन। यो गणतन्त्र ल्याएकै यो बाह्र भाइले रहेछ। हेर्नुहोस्, यो बाह्र भाइ कोही न कोही संलग्न थिए त्यति बेला पनि, 12वटा स्टेसन थिएन होला, तर जति थिए स्टेसन ती इन्गेज थिए क्या यी बाह्र भाइहरू त्यति बेला। त्यो चाहिँ फुटे, कोही के के भए, अनि अलि चाहिँ 12 भाइ हो। यो 12 भाइको समूह पहिला 3 भाइ भएर थियो होला, 4 भाइ भएर थियो होला, तर यो 12 भाइ नै हो यो देशमा गणतन्त्र ल्याउने र व्यवस्था पाल्ने। मलाई त्यसमा चाहिँ म अहिले चाहिँ ढुक्क भएँ कि अस्ति कैलाश प्रसाद सिरुवाले नि भने मैले ल्याएको गणतन्त्र भनेर, ऋषि धमला घाँटीको नसा फुट्ने गरी मैले ल्याएको गणतन्त्र भन्छन्। रिपोर्टर्स क्लबमा त्यत्रो चाहिँ तपाईँ मैले पत्रकार सम्मेलन गरेँ, नेताहरूलाई लगाएर चाहिँ लुकाउँदै लगाएर बोल्न लाएँ, लुकाउँदै घर पुर्याएँ। हेर्नुहोस्, यस्तो भन्छन्, मैले ल्यायो गणतन्त्र भन्छन्, अर्को मैले ल्यायो भन्छ प्रचण्ड फेरि। हेर्नुहोस्, बारम्बार मैले ल्यायो भन्छन्। त्यहाँदेखि यो गणतन्त्र यिनीहरूले ल्याएकै होइन रहेछ, गणतन्त्र ल्याएको यो 12 भाइले रहेछ। हेर्नुहोस्, यो 12 बुद्धिले हुँदै होइन गणतन्त्र ल्याएको यो देशमा। 12 भाइले के गरे भन्दा अनर्गल प्रचार गरिदिए र झुटो कुरालाई पनि 100 चोटि चाहिँ प्रसारण गरी गरी सत्य बनाइदिए। हेर्नुहोस्, र जनताले झुटो कुरालाई सत्य भनेर बुझ्न बाध्य भए। यसरी जनतालाई चाहिँ मिडिया ट्रायल गराइयो। मिडिया ट्रायलबाट जनता चाहिँ तपाईँको चाहिँ हो कि क्या हो भन्नेमा परे। हेर्नुहोस् त, अस्ति रवि लामिछानेले यिनीहरू सबै मिलेर यता चाहिँ तपाईँको बिहान उठ्ने बित्तिकै ऋषि धमलाले सुरु गर्ने सहकारी ठग भनेर, नेपालीको रेडियो भनेर, हेर्नुहोस् है, बिहानै 5:30 बजे सहकारी ठगबाट सुरु गर्ने, राति 11 बजे पनि ऋषि धमला सहकारी ठग भन्ने रवि लामिछानेलाई जनता जान चाहन्छन् भन्दै चाहिँ तपाईँको चाहिँ जनता जान चाहन्छन् भन्ने अनि आफ्नो कुरा भन्ने के फेरि आफ्नो विचार दिने।
5:30 बजी आफ्नो विचार दिने।
भन्नलाई जनता जान चाहन्छ भने जनताले त के भनेको छ? रवि लामिछाने सहकारी ठग होइन भनेको छ। जनता जान चाहन्छन् ऋषि धमलाजी, रवि लामिछाने सहकारी ठग होइन। खै कहिले भन्यो उनले? भनेनन् नि। अनि यता दिउँसो चाहिँ तपाईँको 7 बजे पत्रपत्रिका हातमा आउने, 11 बजे पछाडि अनलाइनहरूले लेख्न थाल्ने, हेर्नुहोस् 10 बजे पछाडि। अनि त बिहान 5:30देखि बेलुका 11 बजीसम्म 12 भाइ सिरिजका साथ क्या रुटिनै बनाएर यति बजीदेखि यति बजेसम्म फलाना जेठो भाइको पालो, अनि माइलो भाइ, अनि साइलो, अनि काइलो, त्यसरी चाहिँ टक्क ट्याक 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 हानिरहने क्या। तर लास्टमा हेर्नुहोस् त गगन थापा चिसो पानीले नुहाउनु परेन, कहाँ पुग्यो गगन अहिले? कति त्यस्तरी चाहिँ मिडिया राखेर चाहिँ पछारिरहेको थियो त, के के पछारे हो, सबै कान्तिपुरको कटिङ पछारेर रहेछन्। हेर्नुहोस् अडिट रिपोर्ट पछारेको छ, लास्टको चाहिँ तपाईँको चाहिँ पाना गायब गरेको छ। हेर्नुहोस् अहिले हेर्नुहोस् त के भयो गगन थापा विश्वप्रकाशको हालत। धनराज गुरुङहरू कहाँ गए? प्रदीप पौडेलको त नामै सुन्न छोडिसक्यो। हेर्नुहोस् उफ्रिए थान थिए त, उफ्रेकै थिए त, हेर्नुहोस् कति उफ्रिएको थियो भन्नुहोस् त। तर असत्य कुरा भनेको जति पटक दोहोऱ्याउनुहोस् 21औँ शताब्दीमा चाहिँ त्यसलाई तपाईँले सत्य बनाउन सक्नुहुन्न। हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ हिजोको जस्तो गोर्खापत्र हेर्ने त्यसमा मात्रै सीमित, कान्तिपुरमा मात्रै सीमित, अरू अथवा अरू फुटपाते पत्रिकामा सीमित हुने पनि बेला होइन यो। हेर्नुहोस् हरेक क्षेत्रबाट देश विदेशमा अध्ययन गरेर आएका मानिसहरू, हेर्नुहोस् बौद्धिक वर्गहरू सबै चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जान्ने भइसक्यो, सबैले चाहिँ तपाईँ छुट्याउन सक्छन् के कसो भन्ने कुरा।
अब यत्रो तमाम देशले अन्तर्राष्ट्रिय स्तरले पनि कैलाश प्रसाद सिरोहिया चाहिँ नागरिकतामा फल्ट हो है, यो मान्छेको नागरिकता फल्ट हो भनेर अदालतले भनिसक्यो, प्रक्रियामा पुगिसक्यो, यिनी चाहिँ हिरासतमा बसिसक्यो, अझै पनि हस्पिटलबाट यिनी चाहिँ त्यो कुरा स्वीकार्दैनन्। यिनी कहाँबाट परिचालित छन् त?
अब यस्तो छ, अब कुनै न कुनै शक्तिले त चाहिँ साथ दिएको त हुनसक्छ, हामी यकिनका साथ त भन्न सक्दैनौँ होइन। अब कसैमाथि अब त्यो आरोपै लाउने त र मुख बजाउनु मात्र ठुलो कुरो होइन, त्यो तथ्यपरक हुन पर्यो। त्यस कारणले गर्दाखेरि अब कहाँबाट सञ्चालित छन् के छन् भन्ने सन्दर्भमा मसँग त्यस्तो केही तथ्य छैन, हो त्यस्तो तथ्य छैन।
अथवा यिनमा यस्तो दम्ब कहाँबाट आयो? यस्तो दम्ब किन पलायो?
तर यिनमा त्यो दम्ब कसरी आएको हुनसक्छ भन्दा राज्य शक्तिमा जो जो छ उनीहरूका सम्पूर्णका कमी कमजोरी यिनलाई थाहा छ, हेर्नुहोस्, र यिनले त्यो कमी कमजोरी राखेर यिनीहरूलाई दोहन गरिरहेको छ, हेर्नुहोस् त्यो कुरा चाहिँ प्रष्ट हो। र हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ आफ्नो पकड बनाएका छन्। मैले कतिसम्म सुनेको भन्दा पर्टिकुलर म यसलाई भन्दिनँ, तर मिडियाले कतिसम्म चाहिँ तपाईँको भाग खोज्छ अरे भन्दा फलाना जिल्लामा सिडिओ मैले भने मान्छे हुनुपर्छ भन्छ अरे। हेर्नुहोस् तपाईँ अचम्म मान्नुहुन्छ होला, फलाना जिल्लाको सिडिओ गृहमन्त्रीजी मलाई चाहिन्छ भन्छ अरे, भनेको मेरो मान्छेलाई। एसएसपी फलानो जिल्लाको एसएसपी एसपी एसएसपी मैले भने मान्छे हुनुपर्छ भन्छ अरे। हेर्नुहोस् मिडियाहरूले, म पर्टिकुलर तोकेर भनिरहेको छैन, मिडियाहरूले यस्तो गर्छ अरे आतङ्क। हेर्नुहोस् मिडियाले तोक्ने हो फलाना जिल्लाको सिडिओ मेरो हुनुपर्छ भनेर, कसले बनाउने हो सिडिओ
त्यो गृह प्रशासनले बनाउने हो।
हो? अनि नागरिक उड्डयन प्राधिकरणको जिएम मेरो मान्छे हुनुपर्छ भनेर मिडियाले भन्ने हो, नेपाल आयल निगमको जिएम फलानु हुनुपर्छ भनेर मिडियाले तोकेर पठाउने हो, तोकादेश दिने हो। यहाँ यस्तो हुने रहेछ हेर्नुहोस् चलखेल यहाँसम्म हेर्नुहोस्। अब अझ भित्रभित्र त चाहिँ तपाईँको चाहिँ यिनीहरू कतिसम्म गएर सिंहदरबारभित्रका सचिवहरूसँग भागभन्डा गर्छन् रे। हेर्नुहोस् हामीले यत्रो योगदान छ गणतन्त्रमा, अनि हाम्रो चाहिँ तपाईँको भाग चाहिँदैन, फलानु चाहिँ यस्तो हुनपर्छ, फलानुमा यति चाहिँ तपाईँको फलानु हाइड्रोमा यति हुनपर्छ, फलानु हाइड्रोको सेयर चाहिँ तपाईँको चाहिँ लाइसेन्स मलाई दिनुपर्छ। हेर्नुहोस् यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ ब्ल्याकमेलिङहरू यिनीहरूबाट हुन्छ। किन भन्दा नेताहरूले गल्ती के गरे भन्दा पत्रकारिता राज्यको चौथो अङ्गलाई एउटा लेभलमा राख्नुपर्ने थियो, सँगसँगै बसेर बालुवाटारमा बसेर ऊ सिकाइदिए। विजय कुमार पाण्डेले त भने नि, भनेन न, त्यो बालुवाटारको हरेक कोठामा त्यसको भित्तामा मैले जाँड खाएर चाहिँ छाडेको छु भनेनन्। हेर्नुहोस् विजय कुमार पाण्डेले भने यो कुरा, केपी ओलीलाई साथी राखेर मञ्चमा विजय कुमार पाण्डेले भनेको कुरा हेर्नुहोस्। हुन त कतिपय कुराहरू मान्छेले चाहिँ तपाईँको चाहिँ भावमा पनि बोल्छन् होइन, तर उनले प्रष्टै के भन्दै भन्दा किसुनजीको कृपाले बालुवाटारको हरेक कोठामा मैले जाँडा खाएर चाहिँ बयान गरेको छु भनेर भन्थे, त्यसमा गर्व गर्थे। तलबाट गटर ताली बज्यो, हेर्नुहोस् यस्तो देश हो हाम्रो, ताली बज्यो। अहिले पनि भिडियो छ त सामाजिक सञ्जालमा होइन। केपी शर्मा ओली चाहिँ रुनु न हाँस्नु भयो उनलाई, के गरौँ के गरौँ, न ताली बजाऊ न हाँसु भयो उनलाई, न चाहिँ तपाईँको चाहिँ रुँ।
त्यस्तो परिस्थिति भयो। यो परिस्थिति कसले दियो? त्यो वातावरण कसले बनायो?
यी पुराना दलहरूले गरे।
हो, सँगसँगै बसेर खाइदिए, सँगसँगै चाहिँ किचनसम्म पुर्याए, सबै कुरा सेयरिङ गरे। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले पनि यता मालिकहरूले पनि त्यो कुरालाई समातेर अहिले चाहिँ ब्ल्याकमेलिङ गर्ने भए। हेर्नुहोस्, आफ्नो कमी कमजोरी अथवा आफूले गरेको कामहरूको सन्दर्भमा कतिपय कुराहरू राज्यको सूचना हो नि, त्यसलाई चाहिँ गोप्य राख्न सक्नुपर्छ। हेर्नुहोस्, त्यो गोप्य राख्न नसक्दाखेरि सबै कुरा छताछुल्ल हुँदाखेरि आज बजारमा यस्ता आइरहेका छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ उसको पहुँच राज्य संयन्त्रमा भएर नै यी कुराहरू भएको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, उसको पहुँच कहाँसम्म भएन छ? चोलेन्द्र शमशेर जबराले भन्दैन प्रधान न्यायाधीश बनाइदिनु न कैलाश सिरौलालाई ल्याएर हरेक मुद्दामा टाङ अडाउन आउँछ भन्दैनन् चोलेन्द्र शमशेर जबराले। अनि गोपाल पराजुलीको अन्तर्वार्ता तपाईँले लिनुभयो। हेर्नुहोस्, अझै वृत्तान्त भन्नै बाँकी छ अरे उहाँले। हेर्नुहोस्, कति हो कति यस्ता चाहिँ तपाईँको उसको हरकतहरू, ब्ल्याकमेलिङहरू। गोपाल पराजुलीको जम्मा एउटा श्रीमती, हेर्नुहोस्, म राम्ररी चिन्छु उहाँलाई, 20 वर्षदेखि चिन्छु, र चारवटा श्रीमती कि चारवटा भनेर स्थापितै गर्थ्यो, चारवटा श्रीमती भनेर, तर उनीसँग जम्मा एउटा श्रीमती छ। हेर्नुहोस्, एक थान, हेर्नुहोस् त, जन्ममितिमा त्यही भन्थ्यो। हेर्नुहोस्, जन्ममितिमा पनि त्यही भनेर स्थापितै गर्थ्यो, लखेटेरै छोड्थ्यो। हेर्नुहोस्, अब उनी अहिले चाहिँ तपाईँको चाहिँ तपाईँहरूमा चाहिँ बोलाएर अन्तर्वार्ता दिएर, धन्न सोसियल मिडिया तपाईँहरू हुनुहुन्छ र, न त त्यो माथिल्लो चयको 12 भाइ आयो त कटिङ सटिङ गरेर के गरेर सिधाइदिइसक्थ्यो। हेर्नुहोस्, तपाईँहरू जस्ता तस्तै ल्याएर चाहिँ तपाईँको प्रसारण गरिदिनुहुन्छ, काटकुट गर्नुहुन्न। अनि उहाँहरूलाई के विश्वास छ भन्दा सोसियल मिडियामा विश्वास छ। त्यही भएर मिडियालाई, ठुला मिडियालाई 12 भाइलाई बोलाउनु भएन उहाँले अन्तर्वार्ताको निम्ति, तपाईँहरूलाई रोज्नुभयो र फेरि पनि आउनु भन्नुभयो उहाँले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसरी चाहिँ उनीहरूले चाहिँ राज्य संयन्त्रका हरेक अङ्गहरू सांसद दुरुपयोग गरेका रहेछन्, काङ्ग्रेसले बैठकै बसाल्यो। हेर्नुहोस्, व्यवस्थापिका कार्यपालिका दुरुपयोग रहेछ, प्रचण्डले चन्द्रगिरीमा गएर भने उनी निर्दोष छन्, छुटिहाल्छन्। ल हेर्नु के भनेको थियो प्रधानमन्त्रीले? प्रधानमन्त्री न्यायाधीश हो, निर्दोष छन् भन्ने हिँड्ने। हेर्नुहोस्, अनि चाहिँ तपाईँको न्यायपालिकामा पनि गोपाल पराजुलीहरूले भनिहाले के रहेछ, चोलेन्द्र शमशेरले भनेको कुरा पनि राज्य व्यवस्था समितिमा रेकर्डेड छँदैछ। अरू अरू पनि बोल्दैछन्, अब बिस्तारै बोल्छन्। हेर्नुहोस्, कान्तिपुरको पूर्व पत्रकारहरूको अभिगत के रहेछ बोल्न थालेका छन् अहिले, बल्ल चाहिँ त आँखा खुल्यो क्या। हेर्नुहोस्, आँखा बल्ल खुल्दैछ क्या, मलाई त्यो रमाइलो लागिरहेको छ अहिले आँखा खुलेकोमा चाहिँ। हेर्नुहोस्,
अहिले चाहिँ तपाईँले यो भनिरहँदा काङ्ग्रेस चाहिँ किन सिरोयाप्रति यति नतमस्तक भएको, त्यसले गर्दा पनि अहिले आज मात्रै एकजना मान्य सांसद जिम्मेवार संसदीय समितिका सभापतिले चाहिँ गृहमन्त्रीले एउटा हिजो अस्तिको दिन एउटा घोषणा गर्नुभएको थियो, ट्राफिक व्यवस्थापन सुधार गर्नका लागि त्यहाँ खटिने महिला, विशेष गरेर महिला प्रहरी कर्मचारीलाई पनि महिनामा 4 दिन बिदा दिने, त्यो एब्सेन्समा चाहिँ सजाय भोगिरहेकाहरूलाई चाहिँ त्यो काम गर्न लगाउने, जे उनीहरूले अपराध कानुन विरुद्ध काम गरेका थिए त्यही कुरा उनीहरूलाई हेर्न लगाउने भनेर चाहिँ एउटा स्वयंसेवक ट्राफिकको अवधारणा ल्याउनु भएको थियो। त्यो विषयमा एउटा एकजना जिम्मेवार नेताले अथवा जिम्मेवार सांसदले त्यसको आलोचना गरे। काङ्ग्रेस चाहिँ किन यसरी पछाडि लागेको छ?
होइन, काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ किन बौलाइरहेको छ होइन, त्यो मैले बुझ्न सकेको छैन एउटा। दोस्रो कुरो चाहिँ राम्ररी खतेौडा नै किन चाहिँ तपाईँको चाहिँ अब यो भाइरल हुने रोग हो कि, यो भाइरल हुने रोग पनि छ है फेरि नेपालमा केही चाहिँ तपाईँको सामाजिक अभियन्ताहरू होइन, केही सांसदहरू, उहाँहरूलाई भाइरल हुने रोग छ। हेर्नुहोस्, उहाँहरूलाई बिहान उठ्ने बित्तिकै मुख धुनुभन्दा अगाडि चाहिँ तपाईँको DSLR camera हेर्नुपर्छ, ऐना हेर्नु हुँदैन उहाँहरूलाई, क्यामेरा हेर्ने हो उहाँहरूले। हेर्नुहोस्, अनुहारै क्यामेराबाट हेर्ने क्या, ऐनाबाट नहेर्ने, त्यस्तो भाइरल रोग छ बिहान उठ्ने बित्तिकै त्यो हुनपर्ने। केही सांसदहरू पनि छन् त्यस्ता। हेर्नुहोस्, संसद भवनबाट निस्किने बित्तिकै चाहिँ तपाईँको बुडुडुडु चाहिँ त्यहाँ क्यामेरा अगाडि गएर बोल्ने र ठुलो स्वर गरेर बोल्ने र चाहिँ त उत्तेजक अभिव्यक्तिहरू दिने। हेर्नुहोस्, जुन कुरा सडक आन्दोलनमा पनि अहिले देखियो नि होइन, अमेरिकी राजदूतलाई लहट्छौँ भन्ने जस्ता हो, त्यो रोग पनि छ एउटा। र अर्को चाहिँ माननीय भइसके पछाडि उसको गरिमा के हो, त्यो पदको ओज के हो भन्ने बुझ्न नसकेको हुनसक्छ। हेर्नुहोस्, राम्ररी खतिवडा जस्तो व्यक्तिले आज 3 करोड नेपालीले चाहिँ तपाईँ ठिक हो भनिरहेछन्। हेर्नुहोस्, त्यति मात्र होइन, जो कारबाहीमा परेर ट्राफिकको स्वयंसेवकमा काम गरिरहेको छ उसले पनि के भनिरहेछ हिजो बाइटमा भन्दा यो ठिकै हो, राज्यले गर्नुपर्ने हो, अझै हामीलाई त यस्तो गर्न मन लाग्यो भनेर भनिरहेछन् उनीहरूले। हेर्नुहोस्, स्वयंसेवा गर्न चाहिँ मन लाग्यो अरे, गर्न चाहिँ सेवा गर्न चाहिँ यो त राम्रो काम रहेछ र ट्राफिकले कसरी खटेर काम गरेका रहेछन् बल्ल हामीले बुझ्यौँ भनिरहेछन्। हेर्नुहोस्, घाम भन्दैन, पानी भन्दैन, धुलो भन्दैन, धुवाँ भन्दैन, ध्वनि प्रदूषण त्यो हर्नको ट्याटेरा टिटी त्यो भन्दैन, जाम, यी सबै कुराहरू हेर्नु त त्यो खेप्नुपर्छ नि। पत्रकारले जस्तो दुःख खेप्छ फिल्डमा पत्रकारले, ट्राफिकको दुःख त्यही हो। हेर्नुहोस्, 8 घन्टा ड्युटी उभिएर फेरि हेर्नुहोस् है, त्यस्तो चाहिँ तपाईँको चाहिँ ड्रेसअपमा। त्यस कारण यो चाहिँ तपाईँको चाहिँ 35 डिग्रीको टेम्परेचर काठमाडौँमा, तराईतिर चाहिँ 42-43 पुगिसक्यो, कसरी गरे होला। अनि ट्राफिकले त जनताको जीवधनको सुरक्षाको निमित्त बस्दै हो नि ट्राफिक त। ट्राफिक चाहिँ जनताको सुरक्षाको निमित्त, ज्यानको सुरक्षाको निमित्त बस्दिने, अनि जनता चाहिँ त्यो धोकेर हिँडिदिने, जाँड धोकेर हेर्नु त, अनि रातो बत्ती बोल्या बेला चाहिँ क्रस गरिदिने, अनि कहाँ पुग्नु छ क्या फेरि, कहीँ पुगे जस्तो पनि लाग्दैन, फेरि हतार मात्रै गर्छ, कहाँ पुगेर के जितेर ल्यायो त्यो पनि थाहा छैन मलाई, कसले के जित्यो होला। यसरी ट्राफिक नियम मिचे अनुसार त नेपालले त सबै कुरा जितिसक्नु पऱ्यो नेपालीहरूले। हेर्नुहोस्, त्यसरी कुद्छन् क्या रन्काएर, तर चाहिँ तपाईँको चाहिँ नियम मान्दैनन्, उल्लङ्घन गर्छन्। अस्ति भर्खर त्यो कोटेश्वरमा एकजना ट्राफिक इन्सपेक्टरको चाहिँ तपाईँको गाडी हालेर मार्थ्यो। हेर्नुहोस्, उनी आफ्नो चाहिँ ड्युटीमा थिए, रिसाउँछन् कहिले कहिले, म पनि गाडीमा चढिरहेको हुन्छु, ड्राइभर रिसाएर हानिदियो क्या भन्छन्। हेर्नुहोस् है, उसले त आफ्नो नियमअनुसार गइरहेछ, ड्राइभरहरूले पनि नियममा हिँड्यो भने त भइहाल्छ नि। र ट्राफिकले पनि ज्याजाज्याजी गर्नु भएन, फेरि ठाउँ ठाउँमा चेकिङ गरेर, विदेशतिर यस्तो हुँदैन हेर्नुहोस्, ठाउँ ठाउँमा चेकिङ हुने एउटा सिस्टम हुन्छ, सिसी क्यामेरा हुन्छ, सबै कुरा त्यसले चाहिँ उ गर्छ, कन्ट्रोल गर्छ। तर हाम्रो चाहिँ के छ भन्दा चारबाट आउनु लाग्यो भने कुना काप्चा हेरेर ढुकिहाल्यो फेरि ट्राफिक पनि, त्यो देखिन्छ क्या फेरि। अनि जनतामा एउटा परेको छ त्यो भ्रम, यिनीहरूले आफैलाई खानालाई पो हो कि क्या हो यो भन्ने जनतालाई पनि परेको छ। ट्राफिकले पनि दुःख दिन भएन र जनताले पनि ट्राफिकले गरेको सेवाको सन्दर्भमा चाहिँ नतमस्तक भएर त्यसलाई चाहिँ कमसेकम स्वीकार गर्न सक्नु पर्यो। तर अब यो कुरामा पनि अब जनताको छोरछोरी ल्याएर सडकमा उभ्याउने गृहमन्त्री भनेर चाहिँ रामहरि खतिवडाले बोले, नियम कानुन छैन, के छैन, कसो छैन। कतिपय कुरा के हुन्छ भन्दा पहिला कार्यान्वयन हुन्छ, पहिला कानुन बन्छ, त्यसरी पनि सकिन्छ। कतिपय कुरा चाहिँ के हुन्छ भन्दा पहिला कानुन बन्छ अनि कार्यान्वयनमा जान्छ। हेर्नुहोस्, र यो कस्तो भन्दा गणतन्त्र दिवस झ्यापै पऱ्यो, यही दिनबाट सुरु गरौँ भन्ने गृहमन्त्रीलाई लाग्यो। उनले चाहिँ विभागीय कर्मचारीहरूसँग सहयोग गरे, ट्राफिक चाहिँ प्रहरीहरूसँग सहयोग गरे, अधिकृतहरूसँग चाहिँ सल्लाह गरे, उनले यो निर्णय गरे, राम्रै हो भन्ने भयो, जनताले राम्रै भनेका छन्। हेर्नुहोस्, कमसेकम त्यहाँ लगेर क्लास लिएर पढाएर के गराउनु भन्दा जसले गल्ती गरेको थियो उसलाई गल्ती गरेकै ठाउँमा बसेर हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ सबक सिकाए पछाडि त ऊ सिक्छ होला नि। अब मैले हिजो सुन्दैछु एउटा घटना यहाँ थापाथलीमा, ज्वाइँ अघिल्लो दिन बेलुका जाँडो खाएर ट्राफिकमा परेछ, भोलिपल्ट बिहान ज्वाइँ त्यहाँ ट्राफिक सिटी बजाउँदै रहेछ, स्वयंसेवक रूपमा ससुरो गाडी लिएर आएर रहेछ। हेर्नुहोस्, यो ट्राफिकमा त्यो परेर हिजो। ल हेर्नुहोस् है, अब यसले के भन्छ, सामाजिक बेइज्जती हुने भयो भन्ने डरले पनि अब नियममा बस्ने भयो क्या। हेर्नुहोस्, यो एउटा सबक पनि हो, मात्र रमाइलोको कुरा मात्रै छैन यहाँ। हेर्नुहोस्, र 2 घन्टा त्यहाँ सडकमा उभिने मात्रै पनि कुरो छैन क्या, यस्ता घटनाहरू त अरूलाई नै पर्न सक्छ। हेर्नुहोस्, अब श्रीमती भेट्न सक्छ कसैले, कसैले चाहिँ अरू कोही भेट्न सक्छ, आफन्तहरू होइन, साथीभाइ भेट्न सक्छ, अलिकति ह्युमिलेसन त हुन्छ नि।
साथीभाइ नातेगोता।
अनि मान्छेले के सोध्छ भन्दा यसरी आयो, कसरी भन्दा कि यो ज्वाइँले नियम मिच्यो कि जाँड धोक्यो होइन भन्ने कुरा त पऱ्यो त्यहाँ ससुरोलाई। भनिसके पछाडि अलिकति उसलाई त ह्युमिलेसन भयो नि। त्यसले गर्दाखेरि यो पनि के भन्दा एउटा कारबाहीको चाहिँ माध्यम हो, रूप हो। सबै कारबाहीमा लाठी नै लाउनुपर्छ भन्ने छैन, सबै कारबाहीमा चिटै काट्नुपर्छ भन्ने पनि छैन। सबै आर्थिक कारबाही, भौतिक कारबाही नै सबभन्दा ठुलो कारबाही होइन। हेर्नुहोस्, फिल्डमा खटाएर उसलाई चाहिँ तपाईँको यो किसिमको सेवा भागको कारबाही दिन सक्यो भने पनि यो चाहिँ उत्कृष्ट कारबाही हो। बरु म त के भन्छु भन्दा यो चिट काट्नु साटो यही गरौँ, चिट नकाटौँ बरु यो चाहिँ गरौँ क्या। कतिपय समय त चाहिँ त्यही 500 पनि हुँदैन, त्यो 500 नभएर चाहिँ तपाईँको मोटरसाइकलले बैखाना छोडेर हिँड्या हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ गृहमन्त्रीज्यूले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। नेपाली काङ्ग्रेसलाई चाहिँ यो विरोध गर्ने विषयवस्तु चाहिएको थियो, सिद्धियो नि त विषयवस्तु, कथा समाप्त भयो। सहकारीको समस्या टिओआर बन्यो, समिति बन्यो, समाप्त, कथा समाप्त भयो। अब के भनेर विरोध गर्ने त भन्ने नेपाली काङ्ग्रेसलाई पर्यो। अब नेपाली काङ्ग्रेसले के गर्छ भन्दा सरकारले जे जे निर्णय गर्छ त्यसको विरोध गर्दै जान्छ। हेर्नुहोस्,
अब यही सन्दर्भमा अस्ति भर्खर पनि बालेन शाहले चाहिँ जुन काठमाडौँ न्यु रोड बनाउने एउटा सपना देखाएका छन्, त्यो बनाउने क्रममा चाहिँ उनले त्यहाँ न्यु रोडको चाहिँ आफ्नो योजना अनुसार त्यहाँ बनाउने काम सुरु गरेका थिए। एका बिहानै चाहिँ सडक विभागबाट कर्मचारी गएर त्यो त्यहाँ उपकरण पनि जफत गर्यो भन्ने सुनियो। त्यस पछाडि चाहिँ मान्छेले एक थरी मान्छेले विरोध गरे। त्यस लगत्तै आज चाहिँ सडक विभागले त्यो बाटो किन खन्यौ, 2 दिनभित्र बनाएन भने त्यो क्षतिपूर्तिसहित तिराउँछु भनेर चाहिँ एउटा स्वायत्त जनप्रतिनिधि निकायले गरेको काम चाहिँ अर्को सरकारी निकायले त्यसरी हस्तक्षेप गर्ने, फाइन तिराउँछु भने धम्की दिने, यो चाहिँ राज्य संयन्त्रमा मिल्छ त? मिल्ने कुरा हो यो?
अब यस्तो छ, यसको चाहिँ मुख्य जडतिर जाउँ हामी। मुख्य यसको जड भनेको के हो भने हामीले संहिता ल्यायौँ, तिनवटा संरचना पनि भन्यौँ, तिनवटा सरकार पनि भन्यौँ, तर कार्यक्षेत्र हामीले क्लियर गरेनौँ। स्थानीय तहले के के गर्न पाइने, प्रदेशको अधिकार के हो र केन्द्रको अधिकार कहाँसम्म हो। हामी अहिले रणभुल्नमा छौँ कि जसले जे गर्दा नि हुन्छ भन्नेमा छौँ। हेर्नुहोस् है, त्यो हुँदाखेरि के भयो भन्दा जसले जे गर्दा नि हुन्छ भनिसके पछाडि जसले जे पनि गर्न थाल्यो, परिस्थिति त्यो भयो। नत्र टक्क टक्क चाहिँ तपाईँको चाहिँ क्षेत्राधिकार तोकिदिएको भए होइन, काम कर्तव्य अधिकार तोकिदिएको भए, अनि त्यो काम कर्तव्य अधिकारभन्दा बाहिर गएर चाहिँ काम गर्नु पर्दा त कोर्डिनेसन हुन्थ्यो नि, तर यहाँ कोर्डिनेसन भएन। त्यही पनि मान्छेले के भनेका छन् भन्दा बालेन शाह हाई भनेका छन्। हेर्नुहोस्, अब हामी चाहिँ बालेन शाह मुर्दाबाद भन्न सक्दैनौँ। हेर्नुहोस्, जनताको मतै त्यही छ। फेरि उनले फुटपाथ चाहिँ राम्रो बनाए होइन, पार्किङको व्यवस्थापन गरे। हेर्नुहोस्, त्यो विशाल बजार अगाडिको त्यत्रो हेर्नुहोस् त, दैनिक 20 लाख उठाउने पार्किङ रहेछ त्यो विशाल बजार अगाडिको, 4 लाइन 5 लाइन। हेर्नुहोस्, त्यो फेरि बिग्रेको त्यो मेसिन राखेर चाहिँ तपाईँको 1 घन्टा बसेको छ भने 3 घन्टा भनेर लगाइदिने त्यो गर्थ्यो त्यहाँ। त्यो पनि उनले व्यवस्थापन गरे। अरूहरू पनि गल्ली गल्लीमा त्यहाँ टोले डनहरूले सबै पार्किङ राख्थे। हेर्नुहोस्, त्यो पनि व्यवस्थापन भयो। हेर्नुहोस्, त्यो विस्थापन भयो। अहिले त चाहिँ गल्ली पनि खुल्ला छ, सडक पनि खुल्ला छ। अब त्यो हुँदाखेरि उनले बालेनले अन्तर्राष्ट्रिय हिसाबले हेरेर आए, विदेशमा गए, घुमे होइन। हेर्दाखेरि अन्तर्राष्ट्रिय हिसाबले यस्ता किसिमका सांस्कृतिक सहरहरू चाहिँ रोडभन्दा बढी फुटपाथ हुनुपर्छ भन्ने उनलाई लाग्यो। त्यसमा पनि बसन्तपुरको दरबार स्क्वायर छ नजिकै। त्यो हुँदाखेरि न्यु रोड भनेको फुटपाथ बढी हुने हिँड्ने ठाउँ हो, त्यो गाडी चलाउने ठाउँ होइन। गाडी चलाउने त हाइवेमा हो, चक्रपथमा हो होइन। त्यस कारणले गर्दा उनले चाहिँ फुटपाथ बढाउनतिर लागे। अब यसमा पनि अब कोर्डिनेसन गरेर गर्दा राम्रो हुन्थ्यो। हेर्नुहोस्, फेरि हामीले कसैलाई पनि देवत्व ग्रहण गरिदिनु हुँदैन। हेर्नुहोस्, र हाम्रो बानी के छ भने कोही एकैचोटि देवत्व ग्रहण गरिदिने अनि एउटा के आउँछ नि फेरि दाना बनाइदिइहाल्ने। हेर्नुहोस् है, त्यो हाम्रो नेपालीको परम्परा छ। त्यस कारणले गर्दा यसमा चाहिँ कोर्डिनेसन पुगेन। कोर्डिनेसन गरेर जाँदाखेरि केही पनि बिग्रिया छैन। हेर्नुहोस्, बिग्रिया छैन अझै पनि।
अझै पनि बिग्रेको छैन,
तर अब के भयो भन्दा दुईवटा सरकारको द्वन्द्व सिर्जना भयो, द्वन्द्वको बिउ चाहिँ रोपियो। बालेन शाह टसको मस नहुने, जनताले गो हेड बालेन भन्ने, केही जनता फेरि विरोधमा पनि उत्रिने। हेर्नुहोस् है, अनि यता चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारको चाहिँ तपाईँको चाहिँ सम्बन्धित विभागले के भन्ने भन्दा 2 दिन भनेर चेतावनी भाषा प्रयोग गर्ने। चेतावनी नै भनेको छ, कानुनी कारबाहीमा जान्छु भनेको छ, धम्कीपूर्ण भाषा छ।
धम्की जस्तो भयो त।
हेर्नुहोस्, भनेपछि पछाडि त यो के भन्दा सङ्घीयता अनि त्यो यो क्षेत्राधिकार यो कुराहरूमा चाहिँ तपाईँको तालमेल मिलेको छैन, प्रष्ट बुझाइ राम्रो भएन। हेर्नुहोस्, केन्द्र सरकार पनि बुझाइ राम्रो भएन, स्थानीय सरकार पनि बुझाइ राम्रो भएन, र यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा यो ड्राफ्ट हुन्छ नि, रोड म्याप हुन्छ नि, त्यो रोड म्याप पनि सरकारसँग भएन। त्यसको परिणामको रूपमा चाहिँ अहिले यो निस्केको हो। तर म अझै पनि के भन्छु भन्दा कसैले पनि मेरो गोरुको 12 टका नभनौँ, अझसम्म बिग्रिएको छैन, त्यसलाई बनाउनतिर लागौँ। अनि एक पछाडि अर्को द्वन्द्व सिर्जना गर्दै जाने हो भने यसले एउटा रूप लिन्छ, फेरि त्यस पछाडि झन् झमेला सिर्जना हुन्छ। उसै त सीके राउतले के भने भन्दा बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिए पछाडि प्रचण्डले त जेलमै थुन्न खोजेका थिए, शेरबहादुरसँग सल्लाह गरे, यो त प्रजातान्त्रिक प्रणाली हो, बोल्न पाइहाल्छ नि भने। मैले पनि सुनेको कुरा हो, त्यो सरकारले त्यति बेलाको सरकार, तत्कालीन सरकारले बालेन शाहलाई जेलमा कोचिसकेको थियो भनेर सीके राउतले सरकारबाट बाहिर भने। हेर्नुहोस्, फेरि उनलाई पनि कस्तो बौद्धिक मान्छु म, तर त्यही कुरा उनले सरकारमा भावना भनेनन्। फेरि आफ्नै पार्टीको मन्त्री थियो सरकारमा, जनतालाई भनिदिनु पर्छ नि भनेर अनि छोड्नु पऱ्यो, छोडिदिनु पर्थ्यो। अनि सरकारबाट बाहिर पछाडि फेरि आफूलाई चाहिँ स्मार्ट देखाउन के उनीहरू त्यो बोल्छन्। हेर्नुहोस्, त्यो फेरि कति जायज हो, के हो, सत्य हो होइन, त्यस विषयमा कसैको प्रतिक्रिया पनि आएन। फेरि हेर्नुहोस् है, न प्रधानमन्त्रीको प्रतिक्रिया आयो न अरूको प्रतिक्रिया आयो यो विषयमा। त्यस कारणले गर्दाखेरि अब हिजै त्यस्तो गर्न खोजिएको हो भने झन् बालेन शाहलाई अप्ठ्यारो पर्न सक्छ। हेर्नुहोस्, हामी त बालेन शाह विकल्प भनिरहेछौँ होइन। 84मा चाहिँ उनी रवि लामिछाने र बालेन शाह एक भएर एउटा शक्ति निर्माण गरेर पुरानालाई विस्थापन गर्नुपर्छ, हामी त्यो भनिरहेछौँ र त्यसको निमित्त लागि पनि रहेछौँ हामी। हेर्नुहोस्, तर अब यसमा चाहिँ ऐन नियमको सन्दर्भमा चाहिँ सबैले मान्नुपर्छ। बिग्रेको अझैसम्म केही छैन, दुवै पक्षले जित्ने गरी एउटा चाहिँ साझा सहमति गरौँ, सजिलो छ त, कसैले हार्नै पर्दैन क्या। बालेन शाहले हार्न पनि पर्दैन, सङ्घीय सरकारको चाहिँ त्यो सम्बन्धित विभागको चाहिँ तपाईँको मातहत त्यसले हार्न पनि पर्दैन। जित्ने गरी एउटा निर्णय गरौँ न, जनतालाई सोचौँ, जनताको राय लिउँ। हेर्नुहोस्, त्यसमा सच्याउनु पर्ने सक्ने के छ, अथवा ऐनै सच्याउनु पनि मिल्छ कि? सच्याउनु मिल्छ भने त्यहाँ आवश्यकता भएको कुरालाई त सच्याएर पनि बनाउन दिउँ न त, फुटपाथ बढाउन दिउँ। अनि सडक विभागले नि किन चाहिँ तपाईँ मेरो गोरुको 12 टका भन्नु पर्यो? जनताको आवश्यकता नै सडकभन्दा त्यहाँ फुटपाथ हो भने बनाइदियो। त्यहाँ त फेरि हरियाली बनाउने कुरो रहेछ। हेर्नुहोस्, त्यो छेउछेउमा सबै रुख रोप्ने कुरा छ, फुलहरू रोप्ने कुरा रहेछ, त्यसले वातावरणमा त राम्रै गर्ला। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ यो झिल। धन्यवाद, नमस्कार।